नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्य आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। चीनसँगको बीआरआई फ्रेमवर्क्समा अमेरिकाले खोज्यो पारदर्शिता। सिन्धु पुगेका मोहन बस्नेतको उग्र भाषण, त्यो लिखुटे फठा माधव सापकोटाको गर्दन मुनि रुखमाथि पारिदिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको सर्वोच्चले माग्यो लिखित जवाफ। रविको मुद्दा 10 दिनभित्रै बुझाउने सम्पत्ति शुद्धिकरण र ठगीमा के भेटियो त प्रमाण, सम्पूर्ण विषयमा जानकारी। प्रचण्डले रविमाथिको अनुसन्धान प्रभावित गर्ने गरी बोलेर ठिक गरेनन् गृहमन्त्री। अवैध सुनखानीमा सुनको बदला यौनको व्यापार। चितवनमा प्रचण्डले भने रविलाई किन राख्नु पर्यो हिरासतमा, जाहेरी जमानतमा छोडिदिए हुन्छ। रासपालाई गृहमन्त्रीको जवाब, अपराधको आरोप लागेका व्यक्तिलाई अनुसन्धान गर्दा मानव अधिकारको हनन हुँदैन। बीआरआई सम्झौताको पूर्ण पाठ सार्वजनिक, नेपालमा चिनिया बैंकको शाखा खोलिने। प्रचण्डको चेतावनी, रविलाई नछोडे काठमाडौँमा ठूलो प्रदर्शन गर्छौं। सरकारी कर्मचारीलाई 3 सेवामा वर्गीकरण गर्ने काङ्ग्रेस महामन्त्री थापाको प्रस्ताव। रविलाई जसरी आतंकित पार्ने काम भएको छ यसको मूल्य एमाले र काङ्ग्रेसले चुकाउनु पर्ने र चर्को पर्ने। एमसीसी र बीआरआई बीच के फरक छ, कसरी हुन्छ काम, यी सम्पूर्ण विषयमा जानकारी। बीआरआई मार्फत चीनले अनुदान वा ऋणमा दुवैमा लगानी गर्न सक्ने। नेपाल चीन बीच भएको बीआरआई सम्झौतामा अमेरिकी मन्त्री लुको चासो। 5 वर्षे प्रतिनिधि सभाको 2 वर्ष बित्यो, दलहरूको घोषणापत्र अनुसार कति भयो त काम, यी विषयमा पनि जानकारी। सङ्गठित अपराधमा दुर्गा प्रसाईको प्रारम्भिक बयान सकियो। बलात्कारको प्रतिकार गर्दा वारपाकी सुचिनाको मृत्यु। सिरियाका राष्ट्रपति अधरलाही सच्याचुत गरेपछि हमासले भन्यो बधाई। सुडानी सेनाको हवाई आक्रमणबाट 100 भन्दा बढी व्यक्तिको मृत्यु। सिङ्गापुरमा बढ्यो गर्मी, तापक्रम 36 डिग्री सेल्सियस नाग्यो। जापानमा सन् 2040 सम्ममा नवीकरणीय ऊर्जाको सबैभन्दा ठूलो स्रोत बन्ने। नयाँ वर्षदेखि भारतमा अधिकांश गाडीको मूल्य बढाउँदै कस्तो छ त कारण, सम्पूर्ण विषयमा जानकारी। कृपया तपाईलाई हाम्रो कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिरहेको छ प्रहरी। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले जोडिएको सहकारी प्रकरणको अनुसन्धान प्रहरीले अन्तिम चरणमा पुर्याएको छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था बचतकर्ताको रकम हिनाबिना गरेको प्रकरणमा रवि लामिछानेको बयान मंगलबार नै एकै दिनमा सिद्धिएको छ। आज बुधबार जिल्ला प्रहरी कार्यालय कास्की लैजाने तयारी भइरहेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख दीपक थापाका अनुसार सबैतिर बयान सकिएसँगै प्रहरीले लामिछानेले जोडिएको सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको अनुसन्धान लगभग अन्तिम चरणमा पुर्याएको बताएको छ। 90 दिनभित्र अनुसन्धान प्रतिवेदन अदालतमा पठाउनु पर्ने स्थिति छ। तोकिएकै अवधि प्रतिवेदन बुझाउन सकेन भने प्रहरीले काम गर्न नसकेको भन्ने छ। त्यसैले रासपा सभापति लामिछाने 45 दिन होइन 54 दिन बसिसक्दा पनि हिरासतमा अझै काम पूरा हुन नसकेको गुनासो आएको छ। तर एउटै मुद्दामा एक महिना अघि पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेकाले म्याद मिलाउन भन्दै यथाशीघ्र अनुसार प्रतिवेदन बुझाउनु पर्ने स्थिति छ। जोशीलाई प्रहरीले लामिछाने भन्दा एक महिना अघि 6 असोजमा पक्राउ गरेको थियो। अनुसन्धानका निश्चित समय सीमा हुन्छ, त्यो सीमा सकिन लागेका बेला अनुसन्धान प्रतिवेदन तयार गरेर छिटो बुझाउने प्रहरीलाई दबाव हुन्छ। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी दानबहादुर कार्कीले पनि यस्तो भनेका छन्। उनका अनुसार प्रतिवेदन बनाउने तयारी हुन्छ भने थप व्यक्तिलाई अनुसन्धान गर्न बाँकी रहँदा फौजदारी सहित अनुसार पछि खुलेका अवस्था फेरि अनुसन्धान गर्ने गरी फाइल अघि बढाउन पाइन्छ। जिल्ला प्रहरी कार्यालय कास्कीका एक अधिकृतले पनि लामिछानेमाथि अनुसन्धान लगभग अन्तिम चरणमा पुगेको बताएका छन्। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर जथाभावी खर्च गरेको देखिएको र यसको रकम तिर्ने कार्यमा रवि लामिछानेले सरिक भएर आफूहरू नठगी भएको भन्दै आफूलाई बचाऊ र अरूलाई मराउ जस्तो स्थिति गरेको भन्दै आरोप प्रत्यारोप समेत लागिरहेको छ। लामो रस्साकसीपछि सहकारी समस्याबारे जाँच गर्न संसदीय समिति गठन दलहरू तयार भएका थिए। त्यसक्रममा एमाले सांसद सूर्यबहादुर थापाको समितिले लामिछानेलाई सहकारी बचतकर्ताले राखेको रकम अपचलनमा दोषी ठहर गरेको थियो। त्यसक्रममा उनी तत्कालीन साझेदार प्रहरीका पूर्व डीआईजी छविलाल जोशी समेत जिम्मेवारी बनाउनु पर्ने भनिएको थियो। सरकारले गलत गतिविधि नसच्याए सशक्त प्रतिवादमा उत्रिने प्रचण्डको चेतावनी।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले आफ्ना गलत र गतिविधिहरूलाई नसच्याई सदन र सडकबाट सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका छन्। मंगलबार चितवनको भरतपुरमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। सरकार सुशासन, सामाजिक न्याय र समृद्धि विपक्षमा अघि बढिरहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसलाई रोक्ने होइन भने संसदको विशेष अधिवेशन बोलाउने र लाखौं जनताहरू सडकमा ल्याएर सदन र सडकबाट आन्दोलन अघि बढाउने बताएका छन्। राम्रो बन्दै गरेको विद्युत प्राधिकरण, मेरिटोक्रेसी मार्फत सुधारको बाटोमा अघि बढेको त्रिभुवन विश्वविद्यालय आदिमा प्रहार गरेर सरकारले अराजकता निम्त्याउन खोजेको उल्लेख गर्दै उनले यस्ता हरकत स्वीकार्य नहुने बताएका छन्। आफूले प्रधानमन्त्री हुँदा रुग उद्योग सञ्चालनको तयारी गरेको उल्लेख गर्दै उनले अहिलेको सरकारले सार्वजनिक उद्योग बिक्री गर्न खोजेको र यो जनताका लागि स्वीकार्य नहुने बताएका छन्। अध्यक्ष प्रचण्डले देशभरका हजारौं सहकारीको पैसा अपचलन गर्नेमा काङ्ग्रेस र एमालेकै नेताहरूको बहुउद्देश्य भएको भन्दै उनीहरूलाई बचाउ केन्द्र गरिरहेको छ त भन्दै उनी आक्रोश समेत भएका छन्। आफ्नाहरूलाई जोगाउँदै सारा ठगी नै रवि लामिछाने माथि गरे झैँ कति प्रतिशोध साधिरहेको भन्दै उनी किन आक्रोश भए त? उनले भने, तपाई हामी सबैलाई चासो हुनेलाई थाहा छ, अहिले सरकारको नेतृत्व गर्ने दलका नेताहरू नै ठूला सहकारी ठग छन्। तिनै नाटकबाजीहरूलाई बचाउन सरकारले केन्द्र भइरहेको छ। सहकारीको सबै पैसा खाएको हो जसरी प्रस्तुत गरिएको छ। रविलाई आफैले प्रधानमन्त्री प्रस्ताव गरेका पार्टीले अहिले पूर्व आग्रह प्रतिशोध साधिरहेको बताएका छन्। बीआरआईको फ्रेमवर्क दस्तावेज पूर्णपाठ सार्वजनिक भएको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले स्वदेशी फर्काउनु बीआरआई सहकार्य फ्रेमवर्कको दस्तावेज आफूले पढ्न नपाएको, त्यो पारदर्शी हुने अपेक्षा राखेको टिप्पणी गरेरै भोलिपल्ट दस्तावेज सरकारले सार्वजनिक गरेको छ। नेपाल चीनबाट साता बेल्जियममा सम्पन्न बीआरआई सहकार्य फ्रेमवर्क सम्झौताको पूर्णपाठ सार्वजनिक भएको छ। परराष्ट्र मन्त्रालयले मंगलबार अपराह्न आफ्नो वेबसाइटमा यस्तो पूर्णपाठ राखेको हो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले स्वदेश फर्काउनु अघि बीआरआईको सहकार्य फ्रेमवर्कको दस्तावेज आफूले पढ्न नपाएको, त्यो पारदर्शी हुने अपेक्षा राखेको टिप्पणी गरेको भोलिपल्टै दस्तावेज सरकारले सार्वजनिक गरेको छ। बीआरआई मार्फत नेपाल चीन सहकार्यको उद्देश्य, सहकार्य क्षेत्र, प्राथमिकता, आर्थिक सहायकका विषयहरू, पावरहरू र कनेक्टिभिटीमा कसरी बुँदाहरू समेटिएका छन् भन्नेमा सार्वजनिक गरेको छ। सांसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिका समिति सभापति अम्बर बहादुर थापाले सामुदायिक विद्यालयलाई सुधार नगरी निजी विद्यालय बन्द गर्न नहुने स्थिति रहेको बताएका छन्। मंगलबार काठमाडौँमा भएको विद्यालय शिक्षा विधेयक सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सभापति थापाले अहिलेको अवस्था निजी विद्यालय बन्द गर्न नहुने बताएका छन्। निजी हटाउनु पर्छ, फाल्नु पर्छ होइन, अहिले निजी विद्यालयले देशको इज्जत धानेका छन्। सामुदायिक विद्यालयलाई दक्ष बनाउनु भने निजीमा कोही पनि पढ्दैनन्, उनले भनेका छन्। सामुदायिक सुधार गरेर मात्र निजीलाई विस्थापित गर्न सकिने उनको तर्क थियो। संवैधानिक कारण शिक्षामा अप्ठ्यारो परेमा संशोधन गरी गर्न सक्नुपर्ने अवस्था आएमा त्यसलाई पनि सच्याउनु पर्ने उनको भनाइ छ। संविधान संशोधन नगरी शिक्षा ऐनलाई सुधार गरेर पनि जान सकिने उनको भनाइ छ। विधेयकलाई सुधार गर्ने अवसर सिपमूलक शिक्षा आजको आवश्यकता हो, त्यसै अनुसार ऐन बनाउनु पर्ने उनको भनाइ छ। शिक्षा विधेयक फिर्ता नगरी यसैलाई थप सुधार गरेर संसदको आगामी अधिवेशनबाट टुङ्गो लगाउनु पर्ने उनले जोड दिएका छन्। फिर्ता गर्ने अर्को मसौदा बनाउने होइन, यसलाई अगाडि जाने, यसका लागि थप केही गर्ने भन्नेमा पनि सरकार, दल, विज्ञ र सरकार हलुवाहरूको सुझाव आवश्यकता रहेको उनले बताएका छन्। दुबईमा भन्दै कुवेत पुर्याएर मानव बेचबिखन गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। दुबई भन्दै कुवेत पुर्याएर मानव बेचबिखन गरेका दुईजना आरोपितहरू पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको जुगल गाउँपालिका 6 का 26 वर्षीय धर्म तामाङ र सोही ठाउँका माइला लामा पर्खिन भनिने 39 वर्षीय टेकराज तामाङ रहेका छन्। उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरो टोलीले पक्राउ गरेको हो। पक्राउ परेका दुवैजना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट म्याद थप लिएर अनुसन्धान भइरहेको छ। उनीहरूले फ्री भिसा फ्री टिकटमा राम्रो आम्दानी हुने भन्दै दुबई लगेर कुवेत पुर्याएका थिए। महिलालाई बेचबिखन गरेको आरोप छ। ती महिला 4 साउन 2080मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई पुर्याइएको र त्यसको भोलिपल्ट त्यहाँबाट कुवेतको अल जाराह भन्ने ठाउँमा पुर्याइएको थियो। कुवेती नागरिकले घरेलु कामलाई लगाएर यौन शोषण गर्ने र यातना समेत दिने गरेको पीडितले प्रहरी समक्ष बताएकी छिन्। कुवेत नागरिकको घरबाट भागेर उनी प्रहरीको सम्पर्कमा पुगेकी थिइन्। त्यसपछि उनी 4 मङ्सिर 2080मा नेपाल फर्केर प्रहरीमा जाहेरी दिएकी थिइन्। सँग मैले गरेको समझदारीलाई फोटोकपी गरेर ओलीले प्रचार गरेको प्रचण्डको आरोप। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हालसम्मै प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको चीन भ्रमणमा कुनै पनि नयाँ समझदारी नभएको दावी गरेका छन्। मंगलबार चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा आफैले अघि सारेका प्रधानमन्त्री हुँदा सारेका समझदारीहरूलाई फोटोकपी गरेर प्रचार गरेको जिकिर गरेका छन्। चीनले अघि सारेको बीआरआई परियोजनालाई नेपालमा पहिलो पटक समझदारी गराएकोमा म दोस्रो पटक प्रधानमन्त्री हुँदा हो। मैले फोहोर साल चीन भ्रमणमा जाँदा संयुक्त वक्तव्य दिएको थिएँ। बीआरआईको कार्यान्वयन फ्रेमवर्क्समा हस्ताक्षर गर्नुपर्छ, अन्तिम तयारी गर्ने कुरा गरिरहेको थिएँ। प्रचण्डले भने भारत र चीनसँग सन्तुलित सम्बन्ध दूरी काम राख्नको लागि पनि सबै काम राम्रोसँग गर्नुपर्ने बताएका छन्। मलाई अहिले प्रधानमन्त्रीलाई देख्दा अलिकति खुसी पनि लाग्छ, अलिकति दया पनि लाग्छ। मैले गत साल गरेका सबै फोटोकपी गरेर मैले गरेको प्रचार गर्नुभएछ, त्यसमा खुसी छु। ओलीले यो पटकको भ्रमणमा सिंहको पनि नभाँचेको प्रचण्डको भनाइ छ। केपी ओलीको नयाँ भनेर एउटा सिंहको पनि नभाँचेको आरोप समेत लगाएका छन्। यहाँ आरोप लगाउने प्रत्यारोप लगाउने भन्दा पनि जसले जे गरे पनि देशमा विकास र सुशासन चाहिएको हो। यो देशमा बेश्रमा कसरी अघि बढाउने, यो देशलाई कसरी आफ्नो मन्तव्यमा लैजाने, कसरी यसलाई चाहिँ अगाडि सुदृष्टिकरण बनाउने भन्दा पनि मैले गरेको काम र तैँले गरेको काम सिंहको भाँचेको नभाँचेको भन्नेमा नेताहरू नै यसरी नै एक आपसमा लडाइँ झगडा गर्ने हो भने पार देशले कसरी कोल्टे फेर्छ त, देशमा कसरी विकास हुन्छ त? त्यसैले मैले तैँले गरेको काम भन्दा पनि काम गरेर देखाउनुहोस्। त्यस्ता दस्तावेजहरू त कति आउँछन् कति जान्छन्, दस्तावेजमा मात्र कति हस्ताक्षर हुन्छन्, तर यहाँ काम गरेर देखाउने कोही पनि छैन। पहिला काम गरेर देखाउनुहोस् अनि पनि मात्र त्यसपछि भन्नुहोस् र सुहाउँछ पनि, चाहे त्यो कुनै पनि नेता होस्, चाहे त्यो कुनै पनि पार्टीको होस्, चाहे त्यो कुनै पनि सांसद होस् वा कोही पनि होस्। साइबर अपराधको कसुरमा काठमाडौँ गुर्जुधाराबाट एक युवक पक्राउ परेका छन्। सम्बन्ध बिग्रिएपछि प्रेमिकाको गोप्य तस्बिर र भिडियो आफन्तलाई पठाएको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 घर भई काठमाडौँको गुर्दुधारा बस्दै आएका 31 वर्षीय रोशन भण्डारी छन्। उनलाई प्रहरीको केन्द्रीय साइबर ब्युरोले टोलीले पक्राउ गरेको छ। सामाजिक सञ्जालमा आदान प्रदान भएका आफ्ना प्रेमिकाको तस्बिर र भिडियोहरू भण्डारीले आफन्तहरूलाई पठाएर चरित्र हत्या गरेको आरोप लागेको छ। पक्राउ परेका भण्डारी विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको थप म्याद लिई अनुसन्धान अगाडि बढाइरहेको छ। त्यही त, मिल्न जाने सबै कुरा ठिक, नमिल्नको दिन यस्तै छ हाम्रो देशमा। किन अरूको बेइज्जती गर्नु पर्यो, किन यसरी अरूको बेइज्जती गर्नलाई लागिरहेका हुन्छन् त मानिसहरू? यदि मन मिल्न आले ठिकै भयो, बिस्तारा तात्यो, उनीसँग सबै कुराहरू भयो, तर सम्बन्ध नमिल्दा उनको सबै फोटा भिडियोहरू सार्वजनिक गरेर चरित्र हत्या गर्ने काम किन गरिन्छ त? यस्तो काम गर्नेहरूलाई हदसम्मको सजाय हुनुपर्दछ। नेपालमा जस्तो कानुन संविधानमा लेखिएको छ त्यो अनुसार यस्तोलाई कारबाही हुन जरुरी रहेको छ। परराष्ट्र मन्त्री राणा लक्जमबर्गका विदेशी मन्त्रीसँग भेटवार्ता भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा लक्जमबर्गका उपप्रधान तथा विदेश मन्त्री एवं वैदेशिक व्यापार मन्त्री जेरी एन बेल्टबीच मंगलबार लक्जमबर्गमा भेटवार्ता भएको छ। बेल्ट सन् 2013 देखि 2023 सम्म लक्जमबर्गको प्रधानमन्त्री पनि थिए। लक्जमबर्ग सिटी स्थित उनको कार्यकक्षमा भएको भेटवार्ताको क्रममा नेपाल लक्जमबर्ग सम्बन्धका विविध पक्षका साथै आपसी सहमत र साता चासो सहकार्यका बारेमा कुराकानी भएको बताइएको छ। त्यस अवसरमा उनीहरूले नेपालको विकास प्राथमिकता तथा नेपाल लक्जमबर्ग बीचको आर्थिक सहकार्यका बारेमा बीच पनि आदान प्रदान गरिएको बताइएको छ।
मन्त्री डाक्टर देउवाले नेपालमा सन् 2026मा एलबिडिसीबाट ग्रेजुएट हुन लाग्न लागेको त्यसमा पनि त्यस्तो अवस्थामा नेपाललाई आर्थिक प्राविधिक लगायतका क्षेत्रमा आवश्यक सहयोगका लागि पनि मन्त्री बेटेललाई आग्रह गरेकी थिइन्। नेपाल अतिक्रम विकसित देशको श्रेणीबाट मध्य स्तरको राष्ट्रका रूपमा स्तरोन्नत हुन लागेको र यसलाई दीर्घकालीन र सहज बनाउने रणनीतिमा युरोपियन युनियन लगायतका नेपालका दाता राष्ट्र ब्याङ्क अथवा संस्थाहरूको सहयोगले अपेक्षा गरेको नेपालले गरिरहेको त्यसमा लक्जमबर्गको पनि साथ सहयोग रहने अपेक्षा गरेको मन्त्री राणा देउवाले बताएकी छिन्। सो भेटवार्ताको क्रममा मन्त्री डाक्टर देउवाले पनि नेपाल आन्तरिक रूपमा शान्ति प्रक्रियामा टुङ्ग्याउने अन्तिम चरणमा पुगेको जानकारी दिएकी छिन्। साथै उनले नेपालले संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषद र मानव अधिकार आयोगको सदस्यमा उम्मेदवारी दिन लागेको त्यसका लागि सहयोग लक्जमबर्गसँग आग्रह समेत गरेकी छिन्। नेपाल र लक्जमबर्ग बीच 2075मा कूटनीतिक सम्बन्ध स्थापित भएको थियो। एमाले भन्यो उपनिर्वाचनको परिणामले गम्भीर भएका छौँ। सत्तारूढ दल नेकपा एमाले गत मङ्सिर 16 गते भएको उपनिर्वाचनको परिणामले समीक्षा गरेका छौँ। मंगलबार बसेको पार्टीको सचिवालय बैठकमा उपनिर्वाचनबारे समीक्षा गर्दै यसलाई गम्भीरतापूर्वक लिएको एमाले जनाएको छ। यो परिणामलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ, एमाले उपमहासचिव प्रदीप गेवालीले भने। खास गरी काठमाडौँको किर्तिपुर नगरपालिका वडा नम्बर 16 लगायतका सहरी क्षेत्रमा जे अपेक्षा गरिएको थियो त्यहाँ आउन नसकेको परिणामप्रति हामी गम्भीर भएको उनले बताएका छन्। गम्भीर कसरी नहुनु, हुनै पर्यो नि। यहाँ पार्टीको नाम होइन, पार्टीको रोशन होइन, अब नेताहरूले जसले काम गर्छ त्यसले मात्रै भोट पाउने स्थिति आएको छ। तिनी पुराना गफहरू छाट्ने गफका चुटकिलाहरू गइसके महोदय। अहिले त्यो पहिलाको त्यो हाम्रा देशका प्रधानमन्त्रीले जसरी काम गरिरहनु भएको छ, जसरी अरूले डाक्टर पढेका हुन्छन्, इन्जिनियर पढेर र त्यही क्षेत्रमा काम गरेर आएका हुन्छन्, तर हाम्रो देशका प्रधानमन्त्रीहरूले गरेको काम र पढेको पढाइ साँच्चै भन्ने हो भने पार हाम्रो देशको प्रधानमन्त्रीले पनि उखान टुक्कामा डिग्री हासिल गर्नुभएको छ। अब उखान टुक्काले देश चल्दैन भन्ने जनतालाई लागिसकेको छ। त्यसैले जनताले अब आफ्नो हिसाबले चुनिसकेको प्रत्यक्ष रूपमा देख्न सकिन्छ। नेपाल पत्रकार महासङ्घको जिल्लाहरूमा पनि प्रेस युनियन र प्रेस चुनौती नेपालबीच भागबण्डा टुङ्गिएको छ। हिजो बसेको टुडीखेल र आज बसेको टुडीखेलको भागबण्डा अनुसार 43 जिल्लाको नेतृत्व युनियनले पाउनेछ भने 34 जिल्लाको नेतृत्व चौतारीले पाउनेछ। युनियन र चौतारी नेतृत्व जिल्लाभरमा बाँडफाँडमा टुङ्गिएको सबै विज्ञप्तिमा जारी गरेको छ। 28 मङ्सिरमा मतदाता हुने गरी 27औं महाधिवेशनका लागि दुई सङ्गठनले केन्द्र र प्रदेशमा समिति पनि भागबण्डा मिलाइरहेका छन्। अब यो देशको विकास गर्नको लागि जसरी पनि युवाहरू नआएसम्म तसरी पनि यो देशको विकास नहुने प्रष्ट रूपमा देखिएको छ। यो देशको विकास साँच्चै नै चाहने हो र यो देशको विकासप्रति कसैले माया गर्छ, यो देशलाई कसैले माया गर्छ र यो देशलाई केही विकास होस् भन्ने चाहन्छ, त्यस्तो कुनै नेपाली छ भने पार अब हाम्रोलाई होइन राम्रोलाई साथ दिएर अगाडि बढ्न एकदमै जरुरी देखिएको छ। यो जरुरी पुरा गर्नको लागि आउने 2084मा आउने चुनावहरूलाई पनि तपाईहरूले आफ्नो मतको कदर गर्नुहोला। अब यो देशमै श्रीलङ्का पल्टाउन थालिसके नेताहरूले। हेर्दा हेर्दा हामीले समाचार पढ्न लागेको, समाचार बताउन लागेको, तपाईँहरूलाई समाचार प्रस्तुत गर्न लागेको मैले पनि 10 वर्ष भइसक्यो, तर यहाँ कुनै पनि काममा ढिला सुस्ती यसरी हुन्छ कि 2 वर्षको लागि खटाइएको कामलाई यहाँ 5 वर्ष लाग्ने गरेको प्रष्ट रूपमा देख्न सकिन्छ। तसर्थ यसरी गरेको कामले देशले विकासमा अगाडि बढाउन नसकिने हुँदा अब राम्रोलाई साथ दिन जरुरी रहेको छ। जस्तो कि अँध्यारो नेपालबाट उज्यालो नेपालमा लैजाने हाम्रा एकमात्र नेपालका साँच्ची नै हिरो कुलमान घिसिङलाई पनि साथ सपोर्ट गर्न जरुरी देख्छु म, किनभने सरकारले कुलमान घिसिङलाई हटाउनको लागि रात दिन खेतो खनिरहेको छ, कार्यकक्ष नै अलग बनाइसकेको छ। मन्त्रीले त उनी कार्यालयमा आयो कि मन्त्री उठेर हिँड्नेसम्म जस्तो गतिविधि देखिरहेको छ। यो गतिविधिले गर्दा कुलमानले गरेको राम्रो कार्यलाई राम्रो भन्न नसक्ने अहिलेको सरकारको यो गतिविधि देख्दा साँच्ची नै वाक्क लागेर आउँछ, साँच्ची नै दिक्क लागेर आउँछ, किनकि राम्रोलाई राम्रो गरेको भन्न पनि नसक्ने हाम्रो देशका नेताहरूको कस्तो यो धारणा।
अर्कोतर्फ रवि लामिछानेलाई सहकारी ठगीमा पैसा खाएको भन्दै रात दिन हिँडालिरहेको छ, तर ठोस प्रमाण अहिलेसम्म आउन सकेको छैन। ठोस प्रमाण अहिलेसम्म आउन नसक्दा उनलाई पनि यसरी दुःख दिनु हुँदैन भनेर अहिले विपक्षी नेताहरू भने बोल्न थालिसकेका छन्। तथा सत्य तथ्य त आउने नै छ। सत्य तथ्य यदि उनले पैसा अपचलन गरेको हो भने त उनलाई जसरी पनि कारबाही हुनैपर्छ, तर यदि होइन भने उनलाई जबरजस्ती कारबाहीमा दायरामा ल्याउनु र राजनीतिक प्रतिशोध साध्नु भनेको महान अपमान, महान घोर हुन सक्ने हामीले आकलन गरेका छौँ। त्यसैले दर्शक महानुभावहरू, तपाईहरूको गाउँ ठाउँ, तपाईहरूको सबै जिल्ला स्तरमा तपाईहरूले आफ्नो नेतालाई पनि आफ्नो गाउँठाउँ र आफ्नो देशको विकास गर्नको लागि सधैँ तत्पर रहेर आफ्नोलाई होइन राम्रो मान्छेलाई भोट दिएर जिताउनुहोस् र केही गर्नुहोस् भन्दै हामी अपिलसम्म गर्न चाह्यौँ।